फुललाई समीपमा ल्याउन सक्यौँ है।
ए फुल फुल।
फुल यहाँ हुनुहुन्छ है ल,
भनिदिनु न, यहाँ यत्रो पत्रकारहरूको
अँ
फुल कहाँ गयो
प्रश्न सामना गरिराख्नु भएको छ
अँ
भन्नुहुन्छ नि।
तपाईँले।
होइन, यस्तो हो, ऊ देखिहाल्नु भयो होइन, मिरुना काममा चाहिँ बाहिर छ, आउट अफ भ्याली, त्यो भएर उपस्थित हुन नसकेको। अस्ति हाम्रो सुरुमा हामीसँग हिँडेको थियो र अर्को उसको अब कामहरू पहिले नै तय भइसकेको हुँदाखेरि चाहिँ अब अनि त्यो कारणले ऊ गएको हो होइन, त्यस्तो अरू केही पनि होइन।
हा ए छ्याम्मै जाला पानीमा होइ आँखा पर्यो नानीमा, ए राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ, ए राम्री रहेछौ फुलभन्दा होइ के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी, ओहोरी ओहोरी ओए ओए, चाहिने जो जिन्दगानीमा।
मेरो पर्फर्मेन्समा दिलीप रायमाझी र उहाँको पर्फर्मेन्समा चाहिँ निरुता सिंहको रिफ्लेक्सन आओस् भन्ने नै हाम्रो इन्टेन्सन थियो। अब काहीँ न काहीँ त्यो हामीले एउटा लेभलसम्म अचिभ गऱ्यौँ भन्ने तरिकाले लिइरहेको छु मैले।
चाहिने जो जिन्दगानीमा र त्यो डाँडा पारी यो डाँडा पारी दर्पण छाईको गीतको त्यो कट गरेर आउँदाखेरि हामीले त जित्यौँ अथवा उहाँहरूलाई हाम्रो सम्मान चाहिँ सही ढङ्गबाट हामीले गर्न सक्यौँ भन्ने अर्थमा चाहिँ हामीले लिएका छौँ।
एकदम राम्रो छ।
के मन पर्यो?
गीत राम्रो लाग्यो, सबै सबै राम्रो छ।
को मन पर्यो फिल्म हेर्दै गर्दाखेरि?
फिल्मको समग्र कथा विषयवस्तु चाहिँ एकदम राम्रो छ।
हजुर,
फिल्म रिलिज भएको होइन, यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ। फर्स्टमा त काफ्ले दाईलाई यति धेरै माया गरिराख्नु भएको छ, फिल्म हेरेर निस्किनु हुने सबले काफ्ले दाई मन पर्यो, काफ्ले दाई मन पर्यो भनिराख्नु भएको छ। केही भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अडियन्सहरूलाई चाहिँ अब एकदमै हामी यो प्रतिक्रियाको लागि यहाँहरूले जुन माया सपोर्ट पाइरहेको छौँ अहिले सिनेमाघरहरूमा जसरी यहाँहरूलाई भेट्न पाइराखिएको छ, एकदमै एकदमै हामी थ्याङ्कफुल छौँ। एकदम टिमै होइन, म झन् एकदमै म पनि म लगायत सबै टिम नै हामी चाहिँ एकदमै कृतज्ञ छौँ यहाँहरूप्रति होइन, यस्तो राम्रो फिडब्याकको लागि। र सिनेमा अझै पनि यहाँको नजिकको सिनेमाघरहरूमा लाग्दैछ, हेर्न नहुने दर्शकहरूले चाहिँ अहिले नजिकको सिनेमाघरहरूमा गएर उनको स्वीटर हेर्न सक्नुहुन्छ। एकदमै पक्का चाहिँ यहाँहरूलाई राम्रो लाग्छ, मनोरञ्जन लिनुहुन्छ, सपरिवार गएर हेर्ने खालको फिल्म छ। अरू पनि त्यसरी आउनु भइरहेको छ होइन, हेरिदिनु होला, माया गरिदिनु होला, यही नै हो।
तपाईँको दौडधुप देख्दै गर्दाखेरि चाहिँ तपाईँ अलिकति लोभी भएर हुन्छ नि, हलमा फुललाई लगेर गयो भने उसँग पनि माया बाँडिन्छ भनेर आफू मात्रै कुदेर आउनु भएको हो कि के हो? जहिले एक्लै एक्लै आउनुहुन्छ हलमा?
त्यस्तै हो, त्योभन्दा पनि
हामीले फुललाई समीपमा ल्याउन सक्यौँ है।
ए फुल फुल।
फुल यहाँ हुनुहुन्छ है ल,
भनिदिनु न, यहाँ यत्रो पत्रकारहरूको प्रश्न सामना गरिराख्नु भएको छ तपाईँले।
फुल कहाँ गयो भन्नुहुन्छ नि।
होइन, यस्तो हो, ऊ देखिहाल्नु भयो होइन, मिरुना काममा चाहिँ बाहिर छ, आउट अफ भ्याली, त्यो भएर उपस्थित हुन नसकेको। अस्ति हाम्रो सुरुमा हामीसँग हिँडेको थियो र अर्को उसको अब कामहरू पहिले नै तय भइसकेको हुँदाखेरि चाहिँ अब अनि त्यो कारणले ऊ गएको हो होइन, त्यस्तो अरू केही पनि होइन।
यो हेरेपछि यो सबै माहौल देख्दै गर्दाखेरि चाहिँ बुझिन्छ कि बिपिन दा एकदमै सपोर्टिभको आर्टिस्ट हो होइन, तिमी जाऊ मजाले काम गर, यता म ह्यान्डल गर्छु भनेर छोडिदिनु भएको क्या।
हो, सत्य हो त्यो।
ओके, अडियन्सहरूले त धेरै फुललाई पनि खोजिराख्नु भएको छ नि त।
खोज्नु भएको छ, अब अर्कोमा आउनुहुन्छ फेरि आइहाल्नुहुन्छ नि। अस्ति अस्ति अब त्यो के भन्ने, अब कामको त्यस्तै हुन्छ क्या होइन, अब अरू उताको कामलाई पनि इम्पोर्टेन्स नै दिनुपर्ने हुन्छ होइन, सुटिङ जस्तो कुरा भइरहेको छ, सुटिङमा जानुभएको छ आउट अफ भ्याली, अनि त्यो कारणले गर्दाखेरि हो, नत्र नभएदेखि अरू केही होइन।
ओके, यता सुजन दाईतिर पनि जाउँ। फिल्म हेरिसकेपछि सबभन्दा धेरै के मन पर्यो भन्दा गीत, सुजन चापागाईको गीत भनेर आज होइन, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अच्छा अच्छा, एकदमै खुसी छौँ हामी सबै। मलाई पनि धेरैले म्युजिक एकदमै राम्रो छ भनिरहँदाखेरि हामीले जसरी सुरुवातको दिनहरूमा यस्तो सिनेमा बनाऊँ है भनेर सङ्गीतमा जसरी मैले आफ्नो सपना देखेको थिएँ उनको स्वेटरमा, त्यसमा मैले जानी नजानी अलिकति भए पनि प्रयास गर्दाखेरि यति धेरै माया दिनुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु सुरुमा त। र चलचित्र पनि आज चौथो र भोलि पाँचौँ दिन चल्दै गर्दाखेरि हामीले जसरी आफूलाई मनपर्ने चलचित्र त बनाएका थियौँ, तर दर्शकलाई मनपर्छ कि पर्दैन भन्ने कुराहरू हामीलाई रिलिजभन्दा अगाडि अलिकति त्यो कुराले पनि लिइरहेको थियो मनमा। र आज यो चौथो दिनमा आउँदाखेरि धेरैले मन पराउनु भएको भएर अरूलाई पनि जो जसले हेर्न छुटाउनु भएको छ, जो जसको समय मिलिरहेको छैन अहिलेसम्म, तपाईँहरूले पनि आफ्नो सिनेमा नजिकैको सिनेमाघरमा समय मिलाएर मजाले हेर्नु होला। एकदमै राम्रो मुभी बनेको छ र एकदमै सबैले तपाईँ जस्तै धेरै दर्शक श्रोता मलाई माया गर्ने हाम्रो टिमलाई, उनको स्वीटर परिवार काठमाडौँ सबैलाई हामी जति जोडिएर यो उनको स्वीटर सफल भएको छ, हामी सबैलाई माया गर्ने सम्पूर्णलाई धेरै धेरै नमन। तपाईँहरूकै मायाले गर्दा आज हामी यहाँ छौँ र thank you so much. जो जसले छुटाउनु भएको छ सबैले गएर अलि दिनसम्म, जति धेरै दिनसम्म तपाईँहरूले माया गर्नुभयो त्यति धेरै दिनसम्म यो सिनेमा चाहिँ सिनेमा घरहरूमा लागिरहन्छ, त्यसले गर्दाखेरि पनि हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
ओके, आज चौथो दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले त्यो पहिला देख्नु भएको सपना चाहिँ केही हदसम्म पुरा भयो जस्तो लाग्छ कि लाग्दैन? अझै होइन पुरा गर्न बाँकी छ, यो त थोरै कास्टिङ मात्र हो भन्ने खालको भएको छ कि छैन?
होइन, त्यस्तो कास्टिङ भन्दा पनि हामीले सोचे अनुरूप जति कति सक्यौँ त्यो अनुसार धेरैले मन पराउनु भएको छ र खुसी पनि छौँ हामी एकदमै। त्यसरी अब 100% त हामीले कहिले पनि सक्दैनौँ, तर 30-40% भए पनि अलिकति यो सिनेमाले एज अ म्युजिकको पार्टमा पनि मलाई हजारौँ कुराहरू सिकायो र यो सिकाइलाई सँगै लिएर यो सबै दर्शक श्रोताको मायालाई लिएर फेरि हामी अर्को सिनेमा बनाउनुतिर लाग्छौँ र त्यति बेला फेरि अझै केही आफूलाई हामी सबैलाई आफ्नो कमजोरीहरू सुधार गरेर अगाडि आउनेवाला नै छौँ। र अहिलेलाई भने उनको स्वीटरलाई यति धेरै माया दिनुभएको छ, त्यति धेरै भन्न पनि मलाई आइरहेको छैन। Thank you नै भन्छु सबैलाई फेरि पनि।
सुजनजी, जस्तो लास्टमा सोधेँ होइन, जस्तो अहिले के भयो के पनि छ भन्दा गीतले गर्दा पनि फिल्म चल्यो भन्ने कुरा पनि आइरहेको छ। तपाईँ आज अब म्युजिसियन, कम्पोजर, गायक पनि भएको कारणले यो सुन्दा चाहिँ कस्तो फिल भयो?
हजुर हजुर, मलाई जहिले पनि सङ्गीतमा लागिसकेपछि मैले मेरो कृतिहरू सार्वजनिक गरिसकेपछि मलाई एउटा मनमा के थियो भने जहिले पनि सिनेमामा हामीले जति म्युजिकलाई दिन्छौँ, समयदेखि लिएर महत्त्व दिन्छौँ बाहिरी देशहरूमा, त्यति धेरै हामीले नेपालमा खड्किरहेको भएर पनि हामीले यो सिनेमा बनाउनुको एउटा मूल आधार दृश्य र सङ्गीतलाई लगेर यसरी पनि सिनेमामा सङ्गीतको महत्त्व हुन्छ है, यति चाहिँ सङ्गीतको महत्त्व सिनेमामा दृश्य सँगसँगै सङ्गीतले पनि यसरी काम गर्न सक्छ है भनेर हामीले देखाउनलाई अलिकति भए पनि प्रयास गरेका थियौँ र आज एकदमै खुसी छौँ हामी सबैले गीतहरू पनि एकदमै मन पराइदिनु भएको छ र भर्खरै हिजो मात्र रिलिज भएको छ हाम्रो चाइनिज जिन्दगानीमा एलेक्स र परीक्षाको एकदमै मिठो नृत्य आदरणीय दिलीप रायमाझी दाई र निरुता सिंह दिजूलाई हामीले दिएको एउटा न्यानो सम्झना, उहाँहरूले जति योगदान दिनुभयो फिल्म इन्डस्ट्रीमा पहिला त्यसकै स्वरूप एउटा न्यानो उपहार स्वरूप हामीले प्रयास गरेका थियौँ, त्यसलाई पनि हिजोदेखि एकदमै धेरै मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि पनि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई, तपाईँहरूलाई पनि धेरै धन्यवाद। यसरी हामी सँगसँगै यहाँ तपाईँहरूको समय छुट्याएर आइदिनु भएको छ र हामीलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ र सम्पूर्ण दर्शक श्रोता सबैलाई thank you so much भन्न चाहन्छु फेरि।
यता विल्सन दाईतिर जाउँ।
हजुर भन्नु न, के
दाईलाई गाह्रो छ तोकमामा कुद्नु कि या उनको स्वीटरमा कुद्नु?
कुद्नु त कुद्नु पऱ्यो होइन, कुद्नु सकिन्छ नि, कुद्दै हजुरहरूले जसरी मैले पनि त्यसरी मिलाइरहेको छु भन्नु पऱ्यो।
टाइम कसरी मिलाइराख्नु भएको छ दाई?
जस हजुर यता डाक्टर साहबहरूले युनिटले उता पनि सबैले सहज बनाइदिइराख्नु भएको छ, त्यसकारण भ्याउने मौका मिलिरहेछ यताउता सबैतिर।
आज चौथो दिन आइपुग्दासम्म पनि अडियन्सले यति धेरै माया गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ?
अडियन्सलाई चाहिँ सिनेमा यस्तो सिनेमा आओस् जसले चाहिँ हामीलाई चाहिँ त्यो एउटा टाइम जोनमा पुऱ्याओस् भन्ने फिल थियो होला दर्शकलाई। त्यो फिल को जुन ग्याप थियो त्यो ग्याप चाहिँ हाम्रो यो चलचित्र उनको स्वेटरले पुरा गरे जस्तो लाग्छ मलाई। र दर्शकहरू जहिले पनि हामीसँग केही न केही आशा राखेर आउनुहुन्छ सिनेमाघरमा, र सिनेमाघरमा त्यो आशा फुलफिल भयो भने अर्कोलाई गएर भन्ने नै हो। र पहिलो दिन फुलफिल भएछ, त्यसले गर्दा सेकेन्ड दिन हाम्रो हाउसफुल भयो, फेरि सेकेन्ड डे पनि राम्रो भएछ, त्यसले गर्दा थर्ड आज फोर्थ डेसम्म आइपुग्यौँ। अब आशा छ अझै यसै गरी यो 4 दिन 4 हप्तामा चाहिँ बदलिन्छ। यही उत्साह, यही जोस, यही उमङ्ग र दर्शकहरूको यही साथ अनि यही आशीर्वादले।
अब यता नायक र नायिकातिर पनि जाउँ। किन हो र यसरी छुटेर बस्नु भएको?
होइन दाइ बोल्दै हुनुहुन्थ्यो त्यही भएर।
यसरी छुटेर बस्दाखेरि एकजना वारी एकजना पारी अडियन्सहरूलाई नराम्रो लाग्ला नि त, किन छुट्टिनु भएको भनेर।
होइन, फेरि सँगै भइहाल्यो नि, मान्नु हुँदैन।
यो त मैले सँगै गराइदिएँ जबरजस्ती।
हो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
ओके, चाइनिज जिन्दगी पनि हिजो भर्खरै रिलिज भयो। यो गीत रिलिज भइसकेपछि धेरैले हजुरहरूलाई निरुता सिंह र दिलीप रायमाझीसँग कम्पेयर गरिराख्नु भएको छ, कस्तो लाग्दो रहेछ यो त्यति लेजेन्ड आर्टिस्टहरूसँग कम्पेयर गर्दै गर्दाखेरि?
होइन, कम्पेयर भन्दा पनि कम्पेयर गर्नुभएको छैन, जस उहाँको होइन उहाँको रिफ्लेक्सन आयो, उहाँको झल्को देखियो भन्ने खालको रेस्पोन्स आइरहेछ।
कम्पेयरै गर्नुभएको छ क्लिपहरू जोडेर।
अनि यो रेस्पोन्सलाई चाहिँ मैले कसरी लिन्छु भन्दाखेरि हामीले अचिभ गरेछौँ, हामीले जे गर्नु खोजेको थियो त्यो अचिभ भयो भन्ने तरिकाले लिन्छु मैले। किन भन्दाखेरि हाम्रो अनि डिरेक्टरको भिजन पनि के थियो भन्दाखेरि सङलाई लिएर त्यतिखेरको टाइम रिफ्लेक्ट होस्, अनि हाम्रो पर्फर्मेन्समा पनि मेरो पर्फर्मेन्समा दिलीप रायमाझी र उहाँको पर्फर्मेन्समा चाहिँ निरुता सिंहको रिफ्लेक्सन आओस् भन्ने नै हाम्रो इन्टेन्सन थियो। अब काहीँ न काहीँ त्यो हामीले एउटा लेभलसम्म अचिभ गऱ्यौँ भन्ने तरिकाले लिइरहेको छु मैले।
के भन्न छ हजुरलाई
के बारेमा?
यही बारेमा, जसलाई चाहिँ हजुर अडियन्सहरूले चाहिँ हजुरलाई लिएर निरुता सिंहसँग कम्पेयर गरिराख्नु भएको छ?
हजुर, कम्पेयर भन्दा पनि अघि उहाँले भन्नु जस्तै उहाँको झल्को आयो भन्नुभएको छ होइन, त्यो हामीले इन्टेन्सनली नै त्यही चाहेरै गरेको हो। अनि हाम्रो हिजो उहाँसँग निरुता सिंह म्यामसँग कुरा पनि भएको थियो अनि एकदमै खुसी हुनुहुन्छ उहाँ पनि होइन। अनि त्यसले गर्दा चाहिँ हामीलाई अझै हौसला मिलेको छ भविष्यमा राम्रो काम गर्दै जाने। अनि एकदमै खुसी छौँ, अडियन्सहरूले पनि मन पराइदिनु भएको छ। हाम्रो टिजर, गीतको टिजर आउँदादेखि नै एकदमै के हो छिटो फुल भिडियो लिएर आउनु भनेर भनिरहनु भएको थियो। अनि हिजो आइसकेपछि पनि एकदमै माया गरिदिइरहनु भएको छ, त्यसले गर्दा एकदमै खुसी छौँ हामी।
कुनै
निरुताजीले चाहिँ के भन्नुभयो तपाईँलाई फोनमा चाहिँ?
भर्खरै भिडियो पनि आउट भएको छ आर्टमान्डुको पेजबाट, त्यो हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। उहाँ एकदमै खुसी हुनुहुन्छ, एकदमै राम्रो गरेको छौ दुवैजनाले। अनि एलेक्सले पनि दिलीप रायमाझी सर जस्तै नै एकदमै राम्रो, अनि तपाईँले पनि राम्रो गर्नुभएको छ भनेर भन्नुभएको। बाँकी त भिडियोमै पनि सुन्न सक्नुहुन्छ कि भन्नुभएको छ भनेर होइन, तर एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
जस्तै यो गीतको सुटिङको बेलामा पनि हुन्छ नि, तपाईँहरूले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन? जुन अहिले त्यो मलाई लाग्छ पेजमा पनि त दुइटै भिडियो
ए
ए हजुर हजुर
एकसाथ आएको छ कि होइन, तपाईँले त भिडियो हेर्नुभएको थियो कि थिएन? कसरी त्यो ड्रेसअप मैले याद गर्दा चस्मा पनि होइन यस्तोमा राखेको सब कुरा तपाईँले मिलाउनु भएको छ कि त्यो?
हजुर
तर डिरेक्टर सरलाई पनि सोधौँ न यो कन्सेप्ट चाहिँ के थियो?
होइन,
मैले प्रश्न चाहिँ कम सुने अलि उता भएर।
ए यो चाइनिजको गीतको जुन छ नि, तपाईँहरूले दिलीप र निरुताको ठ्याक्कै ड्रेसअप समेत मैले भने नि उहाँको अघि पनि भने चस्मा पनि त्यो उसमा राख्नुभएको सबै कुरा याद गरेर बनाउनु भएको थियो।
हजुर हजुर। हो ए हजुर हजुर हजुर। यस्तो थियो हाम्रो के अरे यो फिल्म बनाउँदै गर्दाखेरि हामीले एउटा निश्चित कथा भन्ने एउटा समाजलाई देखाउने त्यसको प्रेम सम्बन्धको कुराहरू त हामीले गरि नै राखेका हो होइन। अब त्यसलाई हामी हेर्नुहोस् भित्रैबाट गरेका हौँ। जहाँसम्म यो निरुता सिंह र दिलीप रायमाझीको जुन दर्पण छायाको लुक्स भनौँ न, त्यो लुक्सबाट दिलीप रायमाझी र निरुता सिंहको एउटा व्यक्तित्वलाई अथवा उहाँको एउटा यो सिनेमा क्षेत्रप्रतिको एउटा लगनशीलतालाई समग्रमा तुलसी घिमिरे सरको दर्पण छाया फिल्मलाई पनि अथवा त्यो एकदम स्वर्ण युग थियो नि त नेपाली सिनेमाको, र त्यो युगबाट त्यो फिल्महरू हेर्दै हुर्किएको अथवा त्यही फिल्मकै पछ्याएर चाहिँ हामीले सिनेमा बनाइरहँदा, पहिलो फिल्म बनाइरहँदाखेरि चाहिँ एउटा सम्मान स्वरूप एउटा ट्रिब्युट गर्न मन लाग्यो हामीलाई र एउटा कसरी गर्न सकिन्छ एकदमै सृजनात्मक हिसाबले भन्दाखेरि चाहिँ हामीले त्यो हाम्रो गीत जुन चाइनिजो जिन्दगानीमा छ त्यसमा चाहिँ परीक्षा र एलेक्सलाई त्यो रिफ्लेक्सनबाट दिलीप रायमाझी र निरुताको एउटा प्रतिछायाको रूपमा हामीले उतार्न कोसिस गर्ने कि भन्ने हिसाबले हामीले कोसिस गरे हो। र हिजो गीत रिलिज भयो र एकदमै सबैजनाले चाहिँ त्यो चाइनिजो जिन्दगानीमा र त्यो डाँडापारी यो डाँडापारी दर्पण छायाको गीतको त्यो कट गरेर आउँदाखेरि हामीले त जित्यौँ अथवा उहाँहरूलाई हाम्रो सम्मान चाहिँ सही ढङ्गबाट हामीले गर्न सक्यौँ भन्ने अर्थमा चाहिँ हामीले लिएका छौँ।
एलेक्स, तपाईँले त भिडियो हेर्नुभएको थियो कि थिएन सुटिङभन्दा अगाडि चाहिँ?
धेरै हेरेको थिएँ नि, कति हेरेँ कति मैले त दिलीप सरको भिडियो पनि, निरुता सिंह म्यामको पनि भिडियो धेरै, त्यो डान्सिङ सङ्ग्सहरू उहाँको स्पेसली, त्यहीबाट नै हामीले धेरैवटा रिफरेन्सहरू लिएर यो यो कुराहरू चाहिँ हामी छुटाउनै हुँदैन, यो यो कुरा चाहिँ एकदमै की पोइन्टहरू चाहिँ यो यो हो, यो चाहिँ हामीले जसरी भए पनि आफ्नो पर्फर्मेन्समा इन्क्लुड गर्नैपर्छ भन्ने तरिकाले कति हेरेँ कति धेरै नै हेरेँ।
ए परीक्षा चाहिँ कसरी प्रिपेयर गर्नुभएको थियो? त्यो गीत हेर्नुभयो होला तपाईँले पक्कै होइन, त्यो ड्रेसअपदेखि सबै कुराहरू चाहिँ
हजुर। म एकदमै त्यति बेला मलाई चाहिँ अलिक सजिलो भएको थियो, किनभने आधी काम आधीभन्दा धेरै चाहिँ उहाँले नै गर्नुभयो, उहाँलाई त्यो चाहिँ मैले श्रेय दिनु नै पर्छ होइन। अनि उहाँले भिडियोहरू सर्ट सर्ट काटेर यो यो गर्ने हो, यो चाहिँ एकदमै यो अघि भन्नु पनि पोइन्ट चाहिँ छुट्याउनै हुँदैन भनेर त्यसरी मलाई पठाउनुहुन्थ्यो होइन। अनि फर्स्टमा चाहिँ जुन गीत थियो त्यही ओरिजिनल गीतमा सेम स्टेप गरेर अनि पछि चाहिँ हाम्रो गीतमा त्यो कपी पेस्ट गरे जसरी गरेको हो।
त्यो स्टेपहरू कति मिल्दो रहेछ होइन?
हजुर।
हो नि, हो नि।
अनि एउटा कुरा चाहिँ जस्तो मलाई अहिले भर्खर याद आयो, सुटको बेलामा जस्तो मैले पनि क्याप लगाएको थिएँ नि त्यो हाम्रो त्यो जुन एउटा डिटेलिङ जस्तो छ नि त्यहाँनिर अगाडि त्यो डिफ्रेन्ट कलरको, अनि हो त्यो नभएर चाहिँ हामीले आधीको सुटै गरेको थियौँ कि नवीन दाइले अब हामी सुट नगर्ने जसरी पनि लिएर आऊ भनेर भन्नुभएको थियो कि। अनि त्यो कुरा मलाई अहिले याद आयो, हामीले चाहिँ जसरी भए पनि सबै कुरा जति सक्दो हामीले चाहिँ मिलाएर गर्नुपर्छ भनेर चाहिँ गरेको थियौँ। अनि अहिले अडियन्सहरूले त्यो कुरालाई एप्रिसिएट गरिरहनु भएको छ, त्यसले चाहिँ एकदम खुसी लागिरहेको छ।
कुनै समयको हिट जोडीसँग रिफरेन्स गर्दै गर्दाखेरि अब तपाईँहरूलाई पनि अपकमिङ
अनि अब पछि अहिले रुचाइदिइराख्नु भएको छ, तपाईँहरूको थोरै छ फिल्ममा हामीले गर्दाखेरि पनि अडियन्सहरूले आएर चाहिँ हाम्रो क्यारेक्टरहरू नामबाट बोलाइराख्नु भएको छ होइन। त्यसरी हामीले चाहिँ अब कस्तो राम्रो छ भनेर लाइक लाइभमा पनि अनि कमेन्टहरूमा पनि सोसियल मिडियाहरूमा पनि त्यो कुरा देखिरहेको छ। कस्तो लाग्छ यसरी प्लेयरलाई पनि मन पराइदिइराख्नु भएको छ। त्यस्तै काम गर्दै जाँदाखेरि अगाडि पनि धेरै काम हुँदै जाला, गरिँदै जाला, अनि हामीले पनि सकेसम्म चाहिँ मन पराइदिनु होला भन्ने तरिकाले नै काम गर्दै जान्छु।
अन्तिममा अब फिल्मले विभिन्न देशमा एक देशमा चलिरहेको प्रमाणित फिल्मले एकदमै राम्रो गर्यो, युट्युबमा राम्रो व्यापार भयो। तर अब तपाईँलाई नै सोधौँ, तपाईँलाई युट्युबमा काम
सुजन दाइ।
जुन अहिले नेपाल सिनेमा बक्स अफिसमा आउँदैछ डाटाहरू, तपाईँहरूले 37 लाखको मात्र आएको छ। यो अलिकति डिफ्रेन्स बढिरहेको चाहिँ के हो?
टु बी अनेस्ट होइन, म फिल्म पहिलोपटक भयो, यसको कसरी ठ्याक्कै यो आर्थिक पारदर्शिता कसरी हेर्ने, कसरी उ गर्ने भन्ने कुरा म पनि सिक्दैछु होइन। ठ्याक्कै मलाई अङ्क डाटाहरू थाहा छैन अहिले। डिस्ट्रिब्युटरको भ्यालीभित्रको साइड हुन्छ भने भ्याली बाहिरको उनीहरूसँग डिस्ट्रिब्युसन हुन्छ। उहाँहरूसँग हामीले अहिले यो दर्शक श्रोताहरूलाई भेट्दा अथवा उहाँहरूसँग भेट्न जाँदा हामी फुर्सद छैनौँ क्या। र जहाँसम्म मेरो एउटा सेन्स चाहिँ गरिरहेको छु, एकदमै राम्रो भइरहेको छ, दर्शक श्रोताले एकदम माया बसाइरहनु भएको छ, त्यो मलाई थाहा छ। बजेट अथवा आर्टमन्डुको तर्फबाट के भयो, कलेक्सन कति गर्यो भन्ने कुरामा चाहिँ अहिले मैले एउटा आँकडा भनौँला, त्यो सायद नमिल्ला, त्यो हिसाबले मलाई त्यो ठ्याक्कै थाहा छैन। तर जहाँसम्म डिस्ट्रिब्युटर अथवा उहाँहरूको जुन कुरा छ एकदम सकारात्मक छ।
जसरी यो बजेटको कुरा
यो पेटमा त पक्कै
4 करोडको डलरले आएको।
यस्तो हुँदो रहेछ, अब मैले पनि त्यो डिफ्रेन्सेसको कुराहरू चाहिँ त्यसमा एक्चुअली बुझेको छैन। बक्स अफिसमा सबै हलहरूको रिपोर्ट नआउने अनि सबै बक्स अफिसको रूपमा हुन सकेको भन्ने कुराहरू चाहिँ त्यो पनि त्यो हिसाबले डिस्ट्रिब्युटरहरूसँग हुने आँकडा र विकास बोर्डहरूसँग हुने आँकडामा चाहिँ फरक चाहिँ पर्दो रहेछ, त्यो हामीले महसुस चाहिँ गरेका छौँ। केही फरक होइन रहेछ त्यो हिसाबले। तपाईँहरू पनि त्यसमा विज्ञ नै हुनुहुन्छ होइन, सो त्यो कुराहरू तपाईँहरूले पनि क्लियर गरिहाल्नु होला। अनि हामी सकारात्मक छौँ र कस्तो भन्दाखेरि जति जे त्यो भयो जस्तो लाग्छ र सत्य तथ्य हामी पनि एउटा आधिकारिक रूपमा एउटा प्रोडक्सन उको तर्फबाट, आर्टमण्डुको तर्फबाट पनि सार्वजनिक गर्ने एउटा सोचमा छौँ होइन। त्यो हिसाबले चाहिँ जति हो जे हो हाम्रो बक्स अफिसलाई पनि हामी कन्सिडर गर्छौँ, अब विकास बोर्डको तथ्याङ्कलाई पनि हामी लिन्छौँ र डिस्ट्रिब्युटरबाट डेली सेल्स रिपोर्टको डिसिआर भन्नुहुँदो रहेछ, यही अहिले नै थाहा पाइयो, त्यो पनि हामी सार्वजनिक गरिहाल्छौँ।
ओके सुजन दाई, तपाईँ हल रिपोर्टिङमा कुद्नु भएदेखि नै म कुनै दिन गीत गाउँछु, कुनै दिन गीत गाउँछु भनिराख्नु भएको छ। आज चौथो दिन भइसक्यो, ल आज हामी पक्का सुन्नेछौँ।
आज झन् जति दिन बित्दै गएको छ त्यति नै म थाक्दैछु, किनकि बिहानदेखि हामी लागिरहेका छौँ।
चाइनिज भर्खरै रिलिज भएको छ।
ए छ्याम्मै जल पानीमा होइ आँखा पर्यो नानीमा, ए राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ, ए राम्री रहेछौ फुलभन्दा है के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी ओहोरी ओहोरी ओए ओए, चाहिने जो जिन्दगानीमा।
Thank you, thank you so much. उनको स्वीटरलाई धेरै धेरै सफलताको शुभकामना।
तपाईँहरूको पनि यो समर्थन साथको लागि धन्यवाद है।
फिल्म राम्रो रहेछ, मलाई राम्रो लाग्यो यो डाइरेक्टर
एकदम राम्रो,
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
हो, नर्भस पनि यत्रो क्यामेरामा चाहिँ फेस गरेकै छैन।
एकदम राम्रो, एकदम राम्रो।
दामी छ, दामी छ।
राम्रो छ।
राम्रै छ, राम्रै रहेछ।
सबै
राम्रो लाग्यो। बिपिन भाइको
राम्रो, एकदम राम्रो,
राम्रो राम्रो
राम्रो राम्रो राम्रो लाग्यो एकदम। बाबा स्वीटर
मलाई फुलै फुलको घर।
राम्रो छ, राम्रो। लास्टको एन्डिङ सबैको पात एक आफ्नो राम्रै छ।
एकदम राम्रो छ, गीत राम्रो लाग्यो, सबै राम्रो छ।
फिल्मको समग्र कथा विषयवस्तु चाहिँ एकदम राम्रो छ।
एकदम दामी छ, दामी छ, धेरै राम्रो छ एकदम। यसको मौलिकता होइन, यो फिल्म दिन खोजेको सन्देश एकदम राम्रो लाग्यो।
राम्रो छ,
फिल्म राम्रो छ। स्टोरी is to long मात्रै अरू
राम्रो छ, राम्रो छ, राम्रो छ,
राम्रो छ,
राम्रो छ,
एकदम राम्रो, धेरै राम्रो लाग्यो। काफ्लेजीको सपनाको घर झनै राम्रो लाग्यो। हामीहरू सबैजना राम्रो लाग्यो, एकदम राम्रो लाग्यो होइन। लास्टमा दिएको स्वेटर झनै राम्रो।
फिल्म राम्रो छ समग्रमा।
एकदमै राम्रो छ, एकदम सबै राम्रो छ,
एकदमै राम्रो छ। फिल्मको स्टोरी पहिलाभन्दा चाहिँ नेपाली फिल्महरू धेरै नै राम्रो भइरहेको छ, सबैजना
राम्रो छ।
गीत चाहिँ
फिल्म धेरै राम्रो छ होइन, तर आजकलको धेरै फिल्महरूमा चाहिँ अन्तर्जातीय विवाहलाई चाहिँ अलिक बढी प्रोत्साहन गरेको हो कि जस्तो लाग्छ मलाई होइन। होइन, मनपर्छ कसैको, हामी अहिलेको यङ जेनेरेसनमा जात जातिमा त हामी जानु हुँदैन, तर पनि एउटा संस्कृतिहरूलाई हेर्दाखेरि यसमा चाहिँ अलिक बढी प्रोत्साहन गरेको हो कि जस्तो चाहिँ अलिक फिल हुन्छ कि। फिल्म चाहिँ एकदम अवेसम छ, हरेक पार्ट राम्रो छ यसको, हरेक पार्ट राम्रो छ, सिनहरू राम्रो छ, सुटिङ गरेका ठाउँहरू दृश्यहरू हेर्दाखेरि होइन, ती सबै कुराहरू धेरै राम्रो छन्। हस्, thank you.
It was nice.
राम्रो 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 लाग्यो।
राम्रो छ। 30 वर्षपछि एन्ट्री गरेको फिल्म हलभित्र हेर्नलाई सबैभन्दा मेन लिड रोल नै राम्रो
राम्रो,
दामी,
राम्रो छ।
धेरै धेरै राम्रो राम्रो, फेरि फेरि वान्स मोर, वान्स मोर। म त यी दुईजना छोरीहरू लिएर
राम्रो छ,
राम्रो,
एकदम राम्रो छ, एकदम राम्रो सब।
धेरै राम्रो,
हजुर, गीत
राम्रो छ, बधाई छ, शुभकामना छ। सबै राम्रो, सिन मन पर्यो, नेचुरल सिन
एकदम राम्रो लाग्यो, राम्रो छ। मलाई सबै कुरा कल्चरदेखि लिएर सबै
एकदम राम्रो लाग्यो। उनको स्वीटर साह्रै मन पर्यो।
धेरै धेरै राम्रो लाग्यो, बहुत खुसी छौँ, धन्यवाद, thank you. यो फिल्म पनि भ्याइनी अनि उहाँहरू पनि ठ्याक्क आउने यो जो चान्स त्यो टाइम यो बडा मन पऱ्यो मलाई, बहुत राम्रो लाग्यो, धन्यवाद।
एकदमै राम्रो, सबैजनाले हेर्नु होला। अब के बस भन्दा नि सबैले आफ्नो टाइम चाहिँ यो मुभीलाई दिनु नै होला। हिन्दी भन्दा नि नेपाली मुभी चाहिँ अलिक प्रमोट गरिदिनु होला, त्यही। हजुर, ए छैन, अब सिक्नु पर्ला। Thank you, thank you, thank you.
राम्रो लाग्यो, राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। अन्तिममा आएर यो फुलै फुलले भरिएको स्वेटर चाहिँ अति नै राम्रो लाग्यो, धन्यवाद।
एकदम राम्रो प्योर लभ स्टोरी है, एकदम बब्बाल। काफ्लेजी राम्रो छ।
एकदम राम्रो लाग्यो मलाई, काफ्ले दाइ चाहिँ एकदम राम्रो लाग्यो।
दामी लाग्यो म चाहिँ होइन,
बब्बाल बब्बाल,
एकदम राम्रो छ,
राम्रो।
मुभीको गीतहरू चाहिँ खतरा थियो, मलाई त्यही लाग्यो।
दामी छ, दामी
दामी दामी,
राम्रो छ, राम्रो छ, राम्रो छ।
हेलो नमस्ते। 3 वर्ष अगाडि चाहिँ इलाम बसेको थिएँ, दुई वर्षलाई बसेको थिएँ होइन। यति रियलिस्टिक, यति डिटेल, यो मुभी जस्तै लागेन क्या, त्यो रियलै त्यहाँ गएर आएर आफू बसे जस्तो फिल भएको छ। एउटा एउटा सानो सानो घटनाहरू पनि यति डिटेल राख्नु भएको छ नि, त्यो मुभी चाहिँ मुभी जस्तो होइन कि रियल लाइफ नै त्यहीँ गएर हेरेर आए जस्तो लाग्यो। Thank you. एकदमै एकदमै जे हुनुपर्ने योभन्दा बेटरहरू केही हुन्छ जस्तो लाग्यो है। हस्, thank you.
एकदम दामी दामी।
राम्रो लाग्यो, एकदम राम्रो, एकदम एकदम दामी।
राम्रो लाग्यो। पनि मन पर्यो।
मलाई के मन पर्यो भने फुलको गोठ मन पर्यो, अनि फुलै फुलको बिचमा कति राम्रो कति राम्रो घर मन पर्यो। तपाईँहरूको मेहनतको लागि एकदम धेरै धन्यवाद, एकदम इन्जोय गऱ्यौँ। Thank you so much. यो त नेक्स्ट हो, अगाडिको सकिसक्यो हो। धन्यवाद।
नेपाली फिल्म समग्रमा राम्रो बन्न थालेछ। धेरै पछि नेपाली फिल्म हेर्न आएको, जे होस् मिरुना वाज एमेजिङ।
एकदम राम्रो।